नमस्कार, हातेमाला टिभी, हातेमाला नेपाल.com अनलाइनबाट म पार्वती गोर्खाली।
खन्न दशा खन्न दशा वर्षलाई
यतिखेर म गोरखा दरबारमा छु। विशेष गरी गोरखनाथ मन्दिरमा आज रोड चलाउने यात्रु भिडमभिड हुनुहुन्छ।
भएका रोग कष्ट राहु शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मङ्गला जयला धान्य भ्रामरी भद्रिका सुका सिद्ध सबै
पक्कै पनि तपाईँले यो भिडियो कस्तो लाग्छ, धेरैले गोरखकाली दरबार गोरखनाथ मन्दिरको भिडियो मन पराइदिनु भएको छ र हामी यो पाटो पनि तपाईँ माझ लिएर आएको छौँ।
बालको रक्षा हुन बिहा हुन्,
कस्तो लाग्छ भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला।
शरीरमा भएका रोग हरण हुन्।
बाकी भिडियोबाट आज 12 गते विशेष गरी यहाँ आमाहरू पनि दर्शन गर्न आउनु भएको छ।
नारायण
शनिबार, सोमबार नभए पनि शनिबार चाहिँ आज दर्शन गर्न आउनु भएको छ। यहाँ पहिला पहिलाको बुढापाका आमासँग सोचौँ। आमा नमस्कार।
नमस्कार छ बाबु, इच्छा सिद्धि।
अनि दर्शन गर्नुभयो?
दर्शन गरेर आएको। अब धर्म त अब यो गोरखनाथ अनि कालिका, कालो भैरव, वज्र भैरव, रोडको लागि महोत्सव भनौँ न, यसको लाइमा धेरै साउन मासमा अनि वैशाखमा है धेरै रोड चढ्छ, त्यसको लागि।
हजुर। ए, अरू बेला चाहिँ पूजापाठ नियमित हुन्छ?
अब रोड त जहिले पनि लागिरहन्छ रोड त।
ए, अनि आमा हजुरलाई त साउन पनि लाग्छ, हरियो ब्लाउज साडी रातो पहेँलो लाएर टक्क दर्शन गरेर आउनु भएको छ।
वासुदेवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय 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 ओम नमः भगवते वासुदेवाय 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 ओम नमः भगवते वासुदेवाय।
सधैँ
हामीलाई हतार, सधैँ हामीलाई काम, कहिले जप्ने रामको नाम, कहिले गर्ने काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने दिन भइसक्यो कहिले जप्ने राम।
हामीलाई हता।
गएर पूजा गऱ्यौँ, आशिक माग्यौँ आयौँ।
हजुर।
अब आउन सकिन्छ कि सकिँदैन भनेर रोड चढायौँ, दर्शन गऱ्यौँ आयौँ।
ए, आज रोड चढाउन आउनुभयो।
कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाम जान त।
विशेष गरी आज हामी गोर्खा दरबारमा छौँ। यहाँ आउँदा चाहिँ तपाईँले केही पनि लिएर आउनु पर्दैन। यहाँ मन्दिरमा चाहिने सम्पूर्ण मन्दिर पूजापाठका सामान, भाले, रोडका सबै सामानहरू पाइन्छ। र तपाईँले गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदाहरू, स्थलहरू पनि यहाँ अवलोकन गर्न सक्नुहुनेछ। उपल्लोकोट, वज्र भैरव थान, चण्डीथान, सीतापाइला, हनुमान भन्ज्याङ, श्री विद्या मन्दिर, चौगेरा दरबार, रोडपाटी, गोरखनाथ मन्दिर, पशुपतिनाथ, गुजेश्वरी, पण्डितपाटी, गोर्खा मूल दरबार, रङ्गमहल, गोरखकाली मन्दिर, शीतलपाटी, नगरापाटी, गणेश मन्दिर, रामशाह चौतारा र तल्लोकोट हुँदै दरबार सम्पूर्ण ठाउँ अवलोकन गर्न सक्नुहुनेछ। ल यता हेर्नुहोस्, व्यापारीहरू टक्क बिहान उठेर धर्म कर्म सहयोग पनि हुँदैछ होइन?
है बोल्न आउँदैन फेरि।
हो मेरो प्यारी, यहाँ बोल्न आउँदैन भन्नुभएको छ, भए भरको थुप्रो लिएर बस्नु भएको छ।
बोल्नै आउँदैन अनि के अन्त नि।
व्यापार कस्तो छ?
ठिकै छ, मान्छे अब बल्ल बल्ल चल्यो।
ल हामीलाई
लाउने छु नि त। हरि ओम जय हरि जय ब्रह्मा विष्णुमाई सरसदा शिवाजी महादेव। आओस्, वाक्य खुलोस्, शरीरमा भएका रोग हरण हुन्, आयुष्मान भव। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि भगवान सुत बुधश्च। हरि ओम जय हरि जय ब्रह्मा विष्णुमाई सरसदा शिवाजी महादेव जय गुरु गोरखनाथ की धर्मराय नवग्रह शान्ति हुन्।
जय।
एकछिन हामीलाई कुरा गर्न मिल्छ? नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्यामकृष्ण गन्धर्व हो। मेरो घर 7 नम्बर वडा सतीपिपल पर्छ।
हजुर। कति भयो तपाईँ यहाँ यसरी गाएर बस्न थाल्नु भएको छ?
म भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। बिहान आउनुहुन्छ, खाना खान जानुहुन्छ?
हजुर, खाना म बिहान
अहिले खाना खाएर आइसक्नुभयो। अनि कतिको मान्छेहरू आकर्षक हुनुहुन्छ?
सबै खुसी हुन्छ, सबैले भिडियो गरेर लिएर जानुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यतिको उमेरमा टक्क बसेर गाइरहनु भएको छ?
होइन, मलाई आफ्नो पेसा हो, पेसा गरेर गाउनु मलाई लाभ पनि हुन्छ,
को को हुनुहुन्छ परिवारमा?
मेरो अहिले आमा मात्रै हुनुहुन्छ अहिले।
ए, आमा छोरालाई जे होस् गुजारा चलाइरहनु भएको छ। अनि यो सारङ्गी जुन गीत गाउने पेसा त अलि लोप हुँदै गएको छ होइन, यसलाई उजागर गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब अहिले यसो सहयोग तपाईँबाट यसो सहयोग गऱ्यो भने त्यसको लागि चाहिँ अब त चलाउँछु कि जस्तो लागिरहेको छ।
गीत गाएर हिँड्नुहुन्छ। ल, अब हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ ल। तपाईँको राम्रो आजको दिन व्यापार होस्। कति जति हुन्छ दिनमा?
कहिले त 1800 नि हुन्छ, कहिले 2000 नि हुन्छ, कहिले 1200-1500 नि हुन्छ।
जस 1000-1200 चाहिँ हुन्छ, छैन भने 400-500 चाहिँ हुन्छ आफूलाई।
केही नभए नि 800-900 हजार त हुन्छ।
ए, 1000, 800-900 हजार चाहिँ हुन्छ। ल, हामी एउटा मिठो गीत सुन्छौँ ल।
के छ भान्जाहरू त? पहिला चाहिँ मम्मीको चाहिँ फोटो
उहाँको गीत चाहिँ हामी तपाईँ माझ राख्छौँ।
गोरखनाथ काली, गोरखनाथ काली, मनको इच्छालाई पुराइदेऊ यसपालि गोरखनाथ काली, मनको इच्छालाई पुराइदेऊ यसपालि मनको इच्छालाई पुराइदेऊ यसपालि। देवी देवता 33 कोटी देवता बसे पशुपतिनाथ, 33 कोटी देवता बैठे पशुपतिनाथ, गोरखाका गोरखनाथले दिन्छन् आशीर्वाद। देवी देवता ईश्वर पुकारेर दान धर्म गर्नुभयो आत्मा उगारेर। देवी देवता ईश्वरलाई पुकारी, ईश्वरलाई पुकारी, बसिरहेको दाई मुल्ढोका उगारी लाई सलला, देवीलाई पुकारी, देवीलाई पुकारी, बसिरहेछु दाई मुल्ढोका उगारी लाई सलला। सपनीमा आउँदा सिरामा, आउँदा सिरामा, गोरखनाथ र दाई कालीका भिरामा आउँदा सिरामा, गोरखनाथ र दाई कालीका भिरामा लाई सलला, गोरखनाथ दाई कालीका भिरामा लाई सलला। देवी देवता ईश्वर पुकारेर दान धर्म गर्नुहोला आत्मा उगारेर। 30 कोटी देवता बसे पशुपतिनाथ, गोरखाका गोरखकाली मनोकामना।
गरदाई गोरखनाथले लाई सलल जोडेर हातले रक्षे गरदाई गोरखनाथले लाई सलल रक्षे गरिदेऊ दाई गोरखनाथले लाई सलल। देउता ईश्वर पुकारेर आउनुभयो घरैबाट कुलै सम्झिएर, आउनुभयो घरैबाट कुलै सम्झिएर, देवी देउता ईश्वर पुकारेर दान धर्म गर्नुभयो आत्मा उगारेर। देउता गोरखनाथ र काली मनोकामना अकला देवी छाउदी बर माइले पनि दिन्छन् आशीर्वाद। गोर्खाका गोरखनाथ र शिव शक्ति गोरखनाथले दिउन् आशीर्वाद। देवी र देउता ईश्वर पुकारेर दान धर्म गर्नुभयो आत्मा उगारेर। रक्षे गर मनकामना काली, मनकामना काली, अबदेखि दाई भेटौँला हो हामी लाई सलला। गोरखनाथ काली मनको इच्छा दाई पुऱ्याइदेऊ यसपालि रेलाई सलला। मनको इच्छा दाई पुऱ्याइदेऊ यसपालि रेलाई सलला। हे देवी देउता ईश्वरलाई पुकारी, ईश्वरलाई पुकारी बसिरहेको दाई मुन्डोका उगारी रेलाई सलला। देवीलाई पुकारी बसिरहेको दाई मुन्डोका उगारी रेलाई सलला। देवी देउता 64 देवी पुकारेर दान धर्म गर्नुभयो आत्मा उगारेर। 30 कोटी देउता बसी पशुपतिनाथ रामनाथ जगन्नाथ बद्री र केदार द्वारिकानाथ परमेश्वरले पनि हजुर दिन्छन् आशीर्वाद।
सर्वप्रथम त यो गोर्खा दरबारको ऐतिहासिक स्थलको बारेमा बोल्न दिनुभएकोमा तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको राज्यारोहण गर्ने थलोको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ र उहाँलाई गोर्खा दरबारले विश्वमा नै परिचित बनाएको छ र उहाँलाई आशीर्वाद दिने गोरखनाथको मन्दिर पनि यसमै रहेको छ। यो नेपालको अब पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ र यसलाई राष्ट्रिय गौरवको रूपमा लिन सकिन्छ। अहिले नेपालको गोरखकाली मन्दिर भनेपछि विश्वमै प्रख्यात भएको छ र धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू पनि यहाँ आएर चाहिँ घुम्ने र विशेष शनिबारको दिन पनि बढी रमाइलो हुने र अझ बडा दसैँको बेलामा अब हामी घटस्थापना दिनदेखि नै यहाँ चाहिँ घुइँचोहरू हुने गर्छ र यहाँ सरकारी कर्मचारीहरू नै खटिएर चाहिँ सरकारी अनुदानमा नै पूजाआजा गर्ने गरिन्छ। विशेष पूजाआजा अष्टमीमा गरिन्छ र बडा दसैँहरूमा चाहिँ घटस्थापनादेखि अब विजयादशमी कोजागत पूर्णिमासम्म पनि यसको चाहिँ बढी चहल पहल हुने र यसको बढी महत्त्व हुने समय त्यही हो। हस्, धन्यवाद।
ल सर।
यो कालिकाको मन्दिर विशेष त राजाहरूको कुलदेवता भन्ने चलन छ र मनले चिताएको कुरा पुग्ने विश्वास छ। त्यसैले आफूलाई मनमा सोचेका कुराहरू सफल होस् भन्ने हिसाबले चाहिँ भक्तजनहरू लाग्ने गर्छन् र यहाँ बिहान बिहान भजनहरू कीर्तनहरू पनि नजिकका 6 नम्बर वडामा पर्ने बासिन्दाहरूबाट आएर चाहिँ गर्नुहुन्छ।
र त्यसैले यो धेरै रमणीय र गोर्खा बजारको टपमा पर्ने भएकोले एकदम शीतल, कहिले पनि यहाँ गर्मीको महसुस पनि हुन पाउँदैन, छहारीहरू छन्। त्यसैले यो धेरैजसो चाहिँ अब यहाँ आस्था चिताएको कुरो पुग्छ भन्ने आस्थामा छ।
सम्पूर्ण देश प्रदेश स्वदेश जहाँ जहाँ हुनुहुन्छ उहाँलाई चाहिँ यस हातेमालो टिभी मार्फत भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा हुने महानुभावहरूलाई यसको संरक्षणको लागि गोर्खा दरबार एउटा नेपालको चाहिँ ऐतिहासिक ठाउँ हो। यसलाई अन्तर्राष्ट्रिय सूचीमा राख्नुको लागि सबैको पहल होस्। ऐतिहासिक रूपमा चाहिँ भएको चिज जुन नेपाल भनेर पहिचान हुने ठाउँ नै यहीबाट भएकोले ऐतिहासिक सम्पदाको सूचीमा राख्नको लागि सबै एउटा पहल होस् भन्ने म ज्ञापन गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you.
साउन महिना चाहिँ विशेष शिवजीको महिना भएको हुनाले भक्तजनहरू चाहिँ अब कोरोना थालमा चाहिँ बढी भिडभाड देखिन्छ साउन महिनामा चाहिँ विशेष गरेर।
रोड चढाउने होइन,
रोड चढाउने, दर्शन गर्ने, पूजाआजाको लागि चाहिँ विशेष रूपमा चाहिँ साउन महिनामा यात्रुहरू अथवा के अरे तीर्थयात्रीहरू विशेष आउँछन्। गोर्खा बजारतिरबाट पनि आउँछन्, बाहिरबाट पनि आउँछन्। यो चाहिँ शिवजीको महिना विशेष रूपमा।
यो किस्ती हजुर आफै लिने, अहिले यसमै प्रसाद लिन आउने हजुर। 2 बजे पछि आउने हजुर, 2 बजे पछि।